ल, यो चाहिँ रास्वपाको सांसद शिशिर खनालको एरिया हो। यो चाहिँ अहिले चाहिँ यो सानो बाइपासदेखि के अरे फेदी जाने बाटोमा चाहिँ यसरी यो यहाँको स्थानीयले अवरोध गरिराखेका छन् होइन। यो चाहिँ के हो भन्दाखेरि यो चाहिँ गत वर्ष पनि माधव कुमार नेपाल आउँदाखेरि यहाँको स्थानीयहरूले विरोध गरेर चाहिँ यहाँ बाटोमा धान रोपेको थियो होइन। अहिले चाहिँ बाटै बन्द गरेको छ। यहाँ तपाईँले यो बाटोहरू हेर्नुभयो भने चाहिँ होइन, कर्णाली त के यो एकदमै दुर्गम क्षेत्रको जस्तो देखिन्छ। अनि आज चाहिँ यहाँको स्थानीयहरूले यहाँ यो पुरै यो सानो बाइपासदेखि फेदी जाने बाटो नै ब्लक गरेको छ होइन। अनि यो एरियामा यो बाटो मात्र हो कि यो के भन्छ यो पिच नभएको होइन। त्यो भएको गर्दाखेरि यहाँ हेर्नु ल, यो चाहिँ शिशिर खनाल जो चाहिँ काठमाडौँ क्षेत्र नम्बरबाट जितेर गएको क्या पहिले, अहिलेसम्म यस्तो छ है। एकचोटि यो बाटो पिच गर्न फेरि यो एरियामा यही बाटो मात्र। यहाँ हेर्नु त, यो बिच सडकमा यस्तो आहाल जम्मा गरेपछि यहाँको स्थानीयहरूले चाहिँ यसरी विरोध गरेर बाटो नै ब्लक गरिदिनु भएको छ आज चाहिँ। अनि यो त कति हो कति उता परसम्म म तपाईँहरूलाई यो रेगुलर भिडियो देखाउनेछु होइन। यो कति हेलचक्राइ होला, यो काठमाडौँको बाटो भनेर तपाईँ सोच्नुहुन्छ, हेर्नु त। अनि आज चाहिँ यहाँको स्थानीयहरूले पुरा विरोध गरेर यहाँ बाटो यो ब्लक गरिरहनु भएको छ। यस्तो छ ल हेर्नु, यहाँ चाहिँ स्थानीयहरूले पुरा बाटो ब्लक गरिरहनु भएको छ।
मान्छेलाई हिलो छ्याप्यो भनेर के।
यहाँ हेर्नुहोस् है, यो चाहिँ रास्वपाको शिशिर खनालले जितेको एरिया हो। ल यहाँ हेर्नु त, यो बाटो यस्तो बाटो छ। अनि ऊ दुईचोटि जितेर गइसक्यो होइन, तर उसले बाटो बनायो त बनाएको छैन नि त, रास्वपाको सरकार क्या। यहाँ हेर्नु त, यो चाहिँ काठमाडौँ 6 क्षेत्र नम्बर 6, यो जाने ठाउँ चाहिँ के भन्छ सानो बाइपासदेखि फेरि जाने बाटोमा। ल ल हेर्नु, यो यस्तो छ क्या। अनि यहाँ चाहिँ यो खाल्टो भयो, यहाँ पानी खेप्यो, यहाँ विद्यार्थीहरूलाई हिँड्नको निम्ति सहज भएन भनेर चाहिँ स्थानीयहरूले पुरा बाटो ब्लक। फेरि यो खाल्टै खाल्टो, यो धेरै त छैन, लगभग 5 किलोमिटर जति होला यो खाल्टा खुल्टी, यो पुरा अवरोध भएको छ यहाँको स्थानीयले। अनि यहाँ चाहिँ पुरा अवरोध गर्नुभएको छ। नानीहरूलाई हेर्नु त, यस्तो गरेर अनि शिशिर खनालहरू क्या कस्तो मन होला क्या। ऊ दुईचोटि मन्त्री बनिसक्यो, एकचोटि शिक्षा मन्त्री बन्यो, एकचोटि चाहिँ अहिले परराष्ट्र मन्त्री बनेको छ होइन। एकचोटि पनि उसको ध्यान जाँदैन क्या, उसको एकचोटि ध्यान जाँदैन। अनि यो स्थानीयहरूले।